रासपा विधान प्रावधान सभापतिको निर्देशन नमाने संसदीय दलको नेतालाई हटाउन सक्ने, सभापतिले निर्णय पुनर्विचारको प्रस्ताव केन्द्रीय समितिमा लैजान सक्ने रासपाले बनायो विधान। म विकास र समृद्धिकै खोजीमा छु, रासपासँग निकटताबारे प्रश्न गर्नेलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको जवाफ। रासपासँग पद खोजेको होइन, विकास र समृद्धिको एजेन्डा साकार पार्न सहयोग गरेको हो, पूर्व प्रधानमन्त्री भट्टराईको भनाई। प्रधानमन्त्रीको मात्रै गरिमा बचेर यो सरकार रहने छैन, हाम्रो पनि गरिमा बस्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलको जिकिर। सरकारका 100 दिन उत्साहजनक छैनन्, लोकतान्त्रिक विधि र प्रक्रिया मिचियो, नेपाली कांग्रेसका नेता एवं सांसद अर्जुन नरसिंह केसीको टिप्पणी। प्रधानमन्त्री बालेन मस्तिष्कमा उत्तर कोरिया बोकेर हिँड्नु भएको भान भएको छ, नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेको आरोप। प्रधानमन्त्रीलाई नेपाली कांग्रेसका संसदीय दलका नेता आङदेम्बेको सुझाव, सामाजिक सञ्जालमा भाइरल हुने बाटो त्याग्नुहोस्। विदेशबाट फर्काउने भनिएको 100 जना कुन विमानबाट आए, रविलाई नेपाली कांग्रेसका संसदीय दलका नेता आङदेम्बेको प्रश्न। नेपाली कांग्रेसका संसदीय दलका नेता आङदेम्बेको प्रश्न, प्रदेशसभा खारेज गर्ने नीति र प्रदेश मन्त्री थुन्ने संघीयता मन्त्रीको अभिव्यक्तिको सम्बन्ध के हो? हात्तीको देखाउने दाँत भन्दै सरकारको शासकीय सुधारका 100 बुँदाप्रति आङदेम्बेको टिप्पणी। पारदर्शिताका नारा दिएर सत्तामा पुगेको वर्तमान सरकार पूर्णत अपारदर्शी रहेको नेपाली कांग्रेसका संसदीय दलका नेता आङदेम्बेको आरोप। यो देश कालो चस्मा, कालो कोट र कालो पाइन्ट लगाएर कालै गाडीमा हुइकिनेहरूको मात्र हो, कांग्रेसको प्रश्न। कांग्रेसले भन्यो, संवैधानिक कानूनको ज्ञात नभएको व्यक्तिबाट संविधान संशोधन हुन सक्दैन। एमाले कांग्रेसले संविधान संशोधन बारे कार्यदललाई कुनै सुझाव नदिने, संविधानका आधारभूत संरचनामा परिवर्तन नगर्न श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको चेतावनी। वर्तमान सरकार भ्रष्टाचारबाट लाञ्छित हुने अवस्था नहोस्, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको आग्रह। सरकार उत्तरदायित्वबाट पन्छियो, 100 दिनको उपलब्धि शून्य, नेकपा एमालेका सांसद क्षितिज थेवेको टिप्पणी। सरकार लोकतान्त्रिक मूल्य मान्यता विपरीत चलेको एमालेको आरोप। प्रधानमन्त्रीको देश विरोधी अभिव्यक्ति हटाउनु भनेर 5 वर्षै भनिरहनु पर्ने हो भन्दै श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आरएन राईको प्रश्न। काम नगर्ने प्रदेश मन्त्री थुन्छौं, मेयरलाई कारवाही गर्छौं, पूर्वाधार मन्त्री सुनिल लम्सालको धम्की। फिफा विश्वकप 2026 बेल्जियम भर्सेस अमेरिका आज बिहान हुने खेलमा बेल्जियम विरुद्ध सन् 2014 को बदला लिने दाउमा अमेरिका। जनतालाई मूर्ख बनाउँदा दलहरूले आफै मूर्ख बनेको भ्याउनै पाएनन्, नेपाली कांग्रेसका नेता चन्द्रकान्ता भण्डारीको जिकिर। नेपाली कांग्रेसले चुनदेवीमा खोल्यो सम्पर्क कार्यालय। वरिष्ठ नेता बनाउने विश्वप्रकाश शर्माको प्रस्ताव अस्वीकार गरेको नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको ब्रिफिङ। कांग्रेस संस्थापन इतर पक्षको बैठक, 15औं महाधिवेशन तयारीका लागि सम्पर्क कार्यालय स्थापना, पार्टी एकता र आगामी कार्यदिशाबारे छलफल। इमान्दार प्रयास भए पार्टीभित्रको विवाद समाधान गर्न सकिन्छ, नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतको ठहर। प्रशासनिक संयन्त्र र राजनीतिक अवरोधले उद्यमशीलता तथा आर्थिक विकासमा गम्भीर असर परेको नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको टिप्पणी। हात्ती प्रभावित क्षेत्रको अवस्था बुझ्न गृहमन्त्री सुदन गुरुङ पुगे झापामा। कर्णाली राजमार्गमा भएको दुर्घटनाबारे रासपा सांसद रमेश प्रसाईले मागे गृहमन्त्रीको जवाफ। संसदमा उठेका प्रश्नको जवाफ दिन र विपद व्यवस्थापनमा जुट्न सरकारलाई सभामुख डोल प्रसाद अर्यालको निर्देशन। कर्णाली नदीमा यात्रुवाहक गाडी खस्दा पनि सरकारले उद्धारमा चासो नदिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर साईको आक्रोश। सरकारको 100 दिन अवसर गुमेको 100 दिन भन्दै नेवी संघकी सभापति करुणा कटुवालको टिप्पणी। इन्टर्न चिकित्सकहरूको समस्या तत्काल सम्बोधन गर्न राप्रपा सांसद खुशबु ओलीको माग। 500 दिनभित्र भूमिहीन र सुकुम्बासी समस्या समाधान गरिने भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको भनाई। स्वास्थ्य बीमालाई नाफा नोक्सानको दृष्टिकोणबाट हेर्न हुँदैन, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको जोड। 7000 मिटरका हिमाल नचढी सगरमाथा आरोहण गर्न नदिने सरकारको तयारी। आन्तरिक रोजगारी सिर्जना सरकारको उच्च प्राथमिकता रहेकोमा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको जोड। पोखरामा 1.5 लाखको बेकरी सर्टेनिङ नष्ट, एक उद्योगलाई 50,000 जरिवाना। गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ता विरुद्ध 3 करोड भन्दा बढीको भ्रष्टाचार मुद्दा। असारको तेस्रो साता 32% मात्रै रोपाई, गत वर्षभन्दा 12% कम। नागढुङ्गा मुगलिन सडक विस्तार नौबिसे मलेकु खण्डको 27 किलोमिटरमा कालो पत्रे र ढलान सम्पन्न। सरकारले ट्रेड युनियन खारेज गर्ने मनसाय नराखेको युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको प्रस्तुति। सिद्धार्थ बैंक विरुद्ध कृत्य कागजात तयार गरी कालो सूचीमा रहेको कम्पनीको नाममा करोडौं कर्जा प्रवाह गरेको आरोप। आगामी आर्थिक वर्षलाई कानून सुधार र निर्माणको वर्षका रूपमा मनाइने। आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउँछौ, सामाजिक सुरक्षा मन्त्री सीतावादीको दावी। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। खामेनीको अन्त्येष्टिका लागि तेहरानमा विशाल जुलुस। अमेरिकामा कम्युनिस्टलाई कुनै स्थान नभएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। अस्ट्रेलियाले सातौं पटक जित्यो महिला T20 विश्वकपको उपाधि। र खाली पेटमा बान्ता हुनुको के हो कारण, त्यो विषयमा विशेष जानकारी समाचार पार्टी हेल्थ टिप्सतर्फ प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 23 गते मंगलबार, इस्वी सम्वत 2026 जुलाई 7 तारिक असार कृष्ण सप्तमी एवं आजै गोरखकाली पूजा पनि। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सभापतिको निर्देशन नमाने संसदीय दलको नेतालाई हटाउन सक्ने रासपा विधानको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको संशोधित विधानमा पार्टी सभापतिले दिएको निर्देशन अवज्ञा गरेमा संसदीय दलको नेता हटाउन सक्ने प्रावधान राखिएको छ। पार्टी सभापतिको काम, कर्तव्य र अधिकारमा संसदीय दलसँग समन्वयलाई वैचारिक तथा राजनीतिक नेतृत्व अन्तर्गत समावेश गरिएको छ। रासपाको संसदीय दलको नेतामा प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। पार्टीले संसदीय दलसँग समन्वय गर्ने अधिकार सभापतिलाई दिएको छ। त्यस पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त, निर्णय र दृष्टिकोण प्रभावकारी प्रतिनिधित्व र कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक मार्गनिर्देशन प्रदान गर्ने कार्य सभापतिको अधिकार तोकिएको छ। सभापतिले दिएको मार्गनिर्देशनको पालना संसदीय दल, संसदीय दलको नेता तथा सदस्यहरूको अनिवार्य कर्तव्य हुने विधानमा उल्लेख गरिएको छ। विधानको यो व्यवस्था अनुसार सभापतिले दिएका निर्देशन संसदीय दलका नेता रहेका प्रधानमन्त्री बालेन सहित सबै रासपा सांसदले पालना गर्नुपर्दछ। सभापतिले दिएको निर्देशन पालना नगरे पदमुक्त गर्न सक्ने व्यवस्था विधानमा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिलाई केन्द्रीय समितिले गरेको निर्णय पुनर्विचार गर्नुपर्ने आवश्यकता देखेमा पुनर्निर्णय लिनका लागि उक्त प्रस्ताव केन्द्रीय समितिमा लान सक्ने गरी विधान बनाइएको छ। रासपाको संशोधित विधान अनुसार केन्द्रीय समिति वा अन्य निकायले गरेको निर्णय पार्टी सिद्धान्त, विधान वा राष्ट्रिय हित विपरीत सभापतिलाई लागेका उहाँले सम्बन्धित संरचनामा पुनः निर्णयका लागि पठाउन सक्नुहुनेछ। साथै केन्द्रीय सदस्य वा अन्य निकायले गरेको निर्णय पार्टी हित प्रतिकूल हुने देखेमा सभापतिले कार्यान्वयन नगरी छलफलका लागि फेरि पठाउन सक्नुहुनेछ। सभापतिले छलफलका लागि पठाएको एजेन्डामा केन्द्रीय समितिको 2/3 पारित गरेको खण्डमा भने सभापतिले त्यसलाई स्वीकारेर निर्णय प्रक्रियामा लानुपर्ने विधानमा व्यवस्था गरिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकको आर्थिक विकास र समृद्धिका लागि पुरानो पुस्ताले आफ्नो ज्ञान, अनुभव र सिप नयाँ पुस्तामा हस्तान्तरण गरेर सहयोग गर्नुपर्ने बताउनु भएको छ। सोमबार राजधानी काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्तासँग रहेको विज्ञान तथा प्रविधिमा आधारित ज्ञान र सिपलाई मुलुकको स्रोत साधनसँग जोडेर उपयोग गर्न सक्नुपर्नेमा जोड दिनुभएको हो। हाल केही व्यक्तिले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँगको निकटताबारे प्रश्न गर्ने गरेको उल्लेख गर्दै डाक्टर भट्टराईले आफूले 5 दशकदेखि उठाउँदै आएको विकास र समृद्धिको एजेन्डालाई साकार पार्नका लागि नयाँ पुस्तालाई सहयोग गरिरहेको जिकिर गर्नुभएको हो। देशमा विकास र समृद्धि हासिल गर्न सबैले दलगत स्वार्थभन्दा माथि उठेर नयाँ पुस्तालाई सहयोग गर्नुपर्ने उहाँको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले संसद र सरकारको गरिमा रहने गरी काम गर्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभएको हो, हामीले यस सदनलाई गरिमामय भनेर सम्बोधन गर्दै गर्दा यस सदनमा रहेका सांसदहरूको गरिमा रहेन भने, आत्मसम्मानमा चोट पुग्यो भने यो सदनको गरिमा रहँदैन। चुनाव लगत्तै रासपा नेतृत्वमा सरकार बनेको स्मरण गर्दै उहाँले हामी डेमोक्रेसीमा विश्वास गर्ने जनप्रतिनिधिहरू सरकार चलेको केही दिन त त्यही अनुसारको चल्दैछ भन्ने कल्पना गरेका थियौँ। केही समय बित्दै जाँदा फेरि पनि ब्युरोक्रेसीहरू सलबलाएको हामीले देखेका छौँ। यहाँनिर उहाँले 21 फागुनको निर्वाचन अगाडि जनताको बीचमा गरेको बाचा स्मरण गराउनु भएको थियो।
नेपाली कांग्रेसका नेता एवं सांसद अर्जुन नरसिंह केसीले वर्तमान सरकारको 100 दिनको कार्यकाल सन्तोषजनक नरहेको टिप्पणी गर्नुभएको छ। सोमबार संघीय संसद भवन बाहिर संचारकर्मीसँग कुराकानी गर्दै नेता केसीले सरकार गठनका समयमा जनतामा देखिएको आशा र विश्वास पछिल्लो 100 दिनमा क्षयीकरण हुँदै गएको बताउनु भएको हो। सरकारले अघि सारेका 100 बुँदे कार्यक्रम मध्ये झण्डै 37-38 बुँदा भन्दा बढी कार्यान्वयनमा आउन नसकेको दावी गर्नुभएको हो। उहाँले बाँकी विषयहरू शून्य अवस्थामा रहेको उल्लेख गर्नुभएको हो। लोकतन्त्रमा परिणाम मात्र नभई प्रक्रिया पनि विधि सम्बद्ध हुनुपर्नेमा जोड दिँदै नेता केसीले वर्तमान सरकारले लोकतान्त्रिक पद्धति र प्रक्रियालाई निरन्तर व्यवस्था गरेको आरोप लगाउनु भएको हो। नेता केसीले प्रधानमन्त्रीको संसदप्रतिको जवाबदेहितामाथि प्रश्न पनि उठाउनु भएको हो। नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले प्रधानमन्त्री बालेन मस्तिष्कमा उत्तर कोरिया बोकेर हिँडेको भान भएको बताउनु भएको छ। प्रधानमन्त्रीजीले लोकतान्त्रिक संविधानको बाटोबाट आउनुभयो, तर मस्तिष्कमा उत्तर कोरिया बोकेर हिँड्नु भएको भान मलाई भएको छ। यो राम्रो संकेत पटक्कै होइन, उहाँले भन्नुभएको हो। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। लोकतन्त्रको महत्वपूर्ण आधार संवाद भएको उल्लेख गर्दै उहाँले भन्नुभयो, लोकतन्त्र संवादबाट चल्छ, सहमतिबाट अघि बढ्छ र असहमतिलाई पनि सम्मान गर्छ। तर विगत 100 दिनमा सरकारको कार्यशैली हेर्दा संवादभन्दा दूरी, सहकारीभन्दा टकराव र परामर्शभन्दा एकल निर्णयलाई प्राथमिकता दिएको देखियो। यहाँनिर उहाँले उत्तर कोरिया सम्झिनु भएको हो। राष्ट्रिय महत्वका विषयमा साझा धारणा बनाएर अघि बढ्नुपर्ने थियो, तर सरकार एक्लै अघि बढ्न खोज्यो। उहाँले प्रधानमन्त्रीलाई भन्नुभएको छ, स्मरण रहोस्, खुट्टा सुल्टो जुत्ता उल्टो लगाएर गन्तव्यमा पुगिँदैन। लोकतान्त्रिक बाटो सुल्टो हो। सुल्टो बाटोबाट आएका प्रधानमन्त्रीजीले जुत्ता उल्टो लगाउन खोजेपछि निश्चित छ सही गन्तव्यमा पुग्न सकिँदैन, उहाँले भन्नुभएको हो। प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बेले प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जालमा भाइरल हुने बाटो त्याग्न सुझाव दिनुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सरकारले 100 दिन पूरा गरेका सन्दर्भसहित आफ्नो धारणा राख्ने क्रममा उहाँले यस दिशातर्फ प्रधानमन्त्री शाहको ध्यान आकर्षण गराउनु भएको हो। नेता आङदाम्बेले सामाजिक सञ्जाल मार्फत लोकप्रिय हुने नाममा भ्रमपूर्ण जिन्दगी कटाउन उचित नहुने पनि प्रधानमन्त्री शाहलाई सचेत गराउनु भएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कम्तीमा विदेशमा रहेका 100 जना युवालाई स्वदेश फर्काउने भनेर विगतमा दिएको अभिव्यक्ति नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले स्मरण गराउनु भएको छ। विदेशबाट फर्काउने भनिएको कम्तीमा 100 युवा कुन विमानबाट आए कि ती युवालाई फर्काउने जहाज रनवेबाट उड्नै सकेन? यसको जवाब म सरकारसँग माग्न चाहन्छु, उहाँले सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै भन्नुभएको हो। सोही अवसरमा आङदेम्बेले एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभा खारेज गर्ने नीति लिएको र अर्कोतिर प्रदेश मन्त्रीलाई थुन्ने अभिव्यक्ति दिँदै संघीय मन्त्री हिँडेको विषय संसदमा उठेको छ। यी दुईका बीचमा के सम्बन्ध छ भनेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता भीष्मराज आङदेम्बेले प्रतिनिधि सभामा यो विषय उठाउनु भएको हो। जनकपुर र झापा पुगेर वर्तमान प्रधानमन्त्रीज्यूले संघीयतालाई बलियो बनाउने चुनाव अघि भन्नुभएको थियो। आङदेम्बेले भन्नुभयो, तर रासपाको पहिलो महाधिवेशन स्थल चितवन पुग्दा प्रदेश सभा खारेजीको विषय कसरी बन्यो? रासपाले संघीयताको मेरुदण्ड मानिने प्रदेशसभा खारेजीको प्रस्ताव पारित गरिएको छ र त्यसलाई रासपाको राजनीतिक दृष्टिकोण भनेको भनेर उहाँले चुनाव अगाडिको बाचासँग कसरी मेल खायो भनी प्रश्न गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारले सार्वजनिक गरेको शासकीय सुधारका 100 बुँदामा जनताले आशा गर्ने ठाउँ नभएको टिप्पणी गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले शासकीय सुधारका 100 बुँदालाई हात्तीका देखाउने दाँत भएको टिप्पणी गर्नुभएको हो। उहाँले पारदर्शिताको विषय उठाएर सत्तामा पुगेकाहरूबाटै अपारदर्शी काम भइरहेको भन्दै आपत्ति जनाउनु भएको हो। वर्तमान सरकार पारदर्शिताको नारा दिएर सत्तामा पुगेको हो, तर सरकार पूर्णतः अपारदर्शी देखिएको छ। सेयर स्वामित्व लुकाएको आरोपपछि तत्कालीन गृहमन्त्रीले राजीनामा दिए। त्यसपछि गठित छानबिन समितिको प्रतिवेदन आजसम्म सार्वजनिक गरिएको छैन, उहाँले भन्नुभएको हो। हामीले पटक पटक उक्त प्रतिवेदन सार्वजनिक गर्न माग गर्यौं, तर सरकारले निरन्तर लुकाउने काम गरिरहेको छ। प्रतिवेदनमा के निष्कर्ष आयो, कसलाई जिम्मेवार ठहर गरायो र के कारवाही सिफारिस गरियो भन्ने विषय जनता सामु ल्याइएको छैन, उहाँले भन्नुभएको हो। सोही अवसरमा आङदेम्बेले कालो चस्मा, कालो कोट र कालो पाइन्ट लगाएर कालै गाडीमा हुइकिनेहरूको मात्र नभएको टिप्पणी गर्नुभएको छ। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। कोही पनि नागरिकको बसोबास कानुनी हुन सक्ने तर कुनै नागरिकको जन्म गैर कानुनी हुन नसक्ने बताउनु भएको हो। सुकुम्बासीहरूको दिगो व्यवस्थापन, व्यवहारमुखी कोणबाट गर्न माग गर्नुभएको हो। समाधानको नाममा हजारौं सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकलाई वर्षायामको मुखमा वैकल्पिक व्यवस्था बिना विस्थापित गर्नु सरकारको संवेदना शून्य भएको लक्षण भएको बताउनु भएको हो। सोही अवसरमा आङदेम्बेले सरकारले संवैधानिक कानूनको ज्ञात नभएको व्यक्तिलाई संविधान संशोधन बहस पत्र कार्यदलको संयोजक बनाएको भन्दै आपत्ति जनाउनु भएको हो। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले संविधान संशोधनको विषयलाई सरकारले सामान्य रूपमा लिएको भन्दै आपत्ति जनाउनु भएको हो। नेपाली कांग्रेस र नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082लाई संविधान संशोधनबारे कुनै पनि सुझाव नदिने भएका छन्। बालेन शाहको नेतृत्वमा सरकार गठन भए लगत्तै बहस पत्र तयार गर्न शाहको नेतृत्वमा कार्यदल गठन भएको थियो। उक्त कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने दललाई समेत सदस्यका रूपमा राखिएको थियो। तर नेपाली कांग्रेसले उक्त कार्यदलमा आफ्नो प्रतिनिधि सुरुबाटै पठाएको थिएन भने एमाले सुरुवाती दिनमा प्रतिनिधि पठाए पनि पछि कार्यदलबाट बाहिरिएको थियो। शाह नेतृत्वको सोही कार्यदलले सरकारवालासँग सुझाव संकलन गरेर अबको केही दिनभित्र प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाउने तयारी गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संघीयता, समावेशिता र धर्मनिरपेक्षता जस्ता संविधानका आधारभूत संरचनामा कुनै पनि किसिमको हस्तक्षेप नगर्न सरकारलाई सचेत गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद राईले संविधान संशोधनको बहस चलिरहँदा यी आधारभूत स्तम्भहरूमा फेरबदल गरिए मुलुकमा गम्भीर दुर्घटना निम्तिन सक्ने बताउनु भएको हो। अब मुलुकमा रगतको होइन पसिनाको क्रान्ति आवश्यक रहेको उल्लेख गर्नुभएको हो। राईले देशमा रोजगारीको अभावमा हजारौं युवा विदेशिनु परेको यथार्थलाई औल्याउँदै स्वदेशमै भविष्य खोज्ने वातावरण निर्माण गर्न सरकारसँग आग्रह गर्नुभएको हो। अध्यक्ष राईले दार्चुलाको टिङ्गर सडकको नाजुक अवस्थाबारे सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको हो। उहाँले राष्ट्रिय गौरवका योजनाहरू सीमा क्षेत्रमा केन्द्रित गर्न र टिङ्कर सडक निर्माणलाई तीव्रता दिन माग गर्नुभएको हो। अध्यक्ष राईले ठगहरूको सम्पत्ति जफत गरेर मात्र बचतकर्ताको पैसा फिर्ता गर्नुपर्ने धारणा राख्नु भएको हो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले मुलुकको राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी कदम चाल्न सरकारलाई आग्रह गर्नुभएको छ। सोमबार राजधानी काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले यस्तो आग्रह गर्नुभएको हो। उहाँले गत भदौ 23 र 24 गतेपछि मुलुकमा आशाका केही किरण देखिएको उल्लेख गर्दै त्यसको सही ढंगले व्यवस्थापन गर्ने कार्यभार सरकारको रहेको बताउनु भएको हो। उहाँले भ्रष्टाचार अन्त्य सबैको साझा एजेन्डा भए पनि पछिल्लो समय भ्रष्टाचारलाई केवल अघिल्लो सरकारसँग मात्र जोडेर हेर्ने प्रविधि रहेको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। वर्तमान सरकार पनि भविष्यमा त्यही प्रकारको आरोपबाट लाञ्छित हुने अवस्था आउन नदिन सुशासन र पारदर्शितामा विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ थियो। नेकपा एमालेका सांसद क्षितिज थेबेले सरकारको 100 दिनको कार्यकाल पूर्णत असफल भएको टिप्पणी गर्नुभएको छ। सोमबार संघीय संसद भवन बाहिर संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद थेबेले सरकार जनउत्तरदायित्वबाट भागेको र संसदमा उठेका प्रश्नहरूको सामना गर्न डराएको आरोप लगाउनु भएको हो। सांसद थेबेले सरकारको कार्यशैलीलाई परीक्षा नै बङ गरेको विद्यार्थीसँग तुलना गर्नुभएको हो। सरकारले निर्वाचनका समयमा गरेका बाचाहरू र नीति तथा कार्यक्रम बीच कुनै तालमेल नदेखिएको उहाँको तर्क छ। बजेट निर्माण प्रक्रियामा देखिएका गम्भीर त्रुटि र करका दर हेरफेरका विषयमा पनि सांसद थेबेले सरकारको आलोचना गर्नुभएको हो। विगतमा सानो त्रुटि हुँदा समेत छानबिन समिति बन्ने गरेको स्मरण गराउँदै उहाँले अहिले बजेट वक्तव्य सार्वजनिक हुनु पूर्व नै सूचना बाहिरिँदा र सात सात पटक दर रेट हेरफेर हुँदा समेत सरकारले कुनै जवाफदेहिता नदेखाएको बताउनु भएको हो। नेकपा एमालेका सांसद गुरूप्रसाद बरालले वर्तमान सरकार गठन भएको 100 दिन पूरा हुँदा पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद बरालले सरकार निर्वाचित अधिनायकवाद र अलोकतान्त्रिक पद्धतिबाट अगाडि बढिरहेको आरोप लगाउनु भएको हो। उहाँले संविधान संशोधनका सन्दर्भमा सत्ता पक्षबाट विरोधाभासपूर्ण अभिव्यक्तिहरू आएको र प्रधानमन्त्री कार्यालयबाट सुरु भएको प्रक्रियाप्रति नेकपा एमालेको गम्भीर असहमति रहेको स्पष्ट पार्नु भएको हो। संसदीय अभ्यासमा प्रतिनिधि सभा सञ्चालन नियमावली जबरजस्ती पारित गर्नुले कानूनी राज्यको मर्यादा मिचेको उहाँको तर्क छ। सांसद बरालले फौजदारी कानून भन्दा माथि रहने गरी विशेष कानून निर्माण गर्ने प्रक्रिया र मन्त्रीहरूमाथि उठेका नैतिक प्रश्नहरूलाई आन्तरिक रूपमा किनारा लगाउन खोज्नु कानूनी राज्यको धज्जी उडाउनु भएको बताउनु भएको हो। शिक्षा क्षेत्रको सुधारका लागि शिक्षा ऐन ल्याउनुको सट्टा नियमावलीमा आधारमा शिक्षक र विद्यालय व्यवस्थापन समितिमाथि नियन्त्रण गर्न खोजिएको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। सरकारले मौलिक हक र संवैधानिक आयोगहरूमाथि एकपछि अर्को हमला गरिरहेको बताउँदै सांसद बरालले यसले संविधानविद र राजनीतिक दलहरूमा चिन्ता बढाएको उल्लेख गर्नुभएको हो। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले प्रधानमन्त्रीको देशविरोधी अभिव्यक्ति हटाउन कहिलेसम्म माग गर्नुपर्ने हो भन्दै सभामुखको ध्यान आकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति राष्ट्रघाती भएको आरोप लगाउँदै संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति हटाउन कहिलेसम्म आवाज उठाइराख्नु पर्ने हो भन्दै प्रश्न गर्नुभएको हो। पूर्वाधार मन्त्री सुनिल लम्सालले काम नगर्ने प्रदेश मन्त्रीलाई थुन्ने र मेयरलाई कारवाही गर्ने चेतावनी दिनुभएको छ। आइतबार तनहुँको शुक्ला गण्डकीमा स्थानीयहरूसँग कुराकानी गर्दै उहाँले काम नगर्ने प्रदेशका मन्त्रीलाई पनि थुन्ने चेतावनी दिनुभएको हो। यदि मेयरले जनताको काम गर्नु भएन, जनतालाई अपहेलना गर्नुभयो भने हामीलाई जानकारी दिनुहोस्, आवश्यक कारवाही गर्छौं। प्रदेशका मन्त्रीले पनि त्यस्तै गर्नुभयो भने थुन्छौं हामी। उहाँले जसरी पनि काम गर्नु र हुनुपर्ने बताउनु भएको हो। यसअघि उहाँले काम नगर्ने ठेकेदारहरूको खुट्टा भाँच्ने अभिव्यक्ति दिनुभएको थियो। यो अभिव्यक्तिका कारण उहाँको निकै आलोचना भएको थियो। दोस्रो पटक क्वार्टर फाइनलमा पुग्ने लक्ष्यका साथ सह आयोजक अमेरिकाले सियाटल स्टेडियममा अनुभवी बेल्जियमको सामना गर्दैछ। अमेरिका र बेल्जियम बीचको उक्त खेल मंगलबार बिहान 5:45 बजेबाट सुरु हुनेछ। यो खेलले सन् 2014मा ब्राजिलमा भएको विश्वकपको त्यो ऐतिहासिक अन्तिम 16को खेलको स्मरण गराउनेछ। त्यति बेला यी दुई टोली बीचको भिडन्त बेल्जियम 2-1ले विजयी भएको थियो। घरेलु मैदान र समर्थकको साथ पाएको अमेरिकी टोली विगतको उक्त असफलताको बदला लिँदै 24 वर्षपछि विश्वकपको क्वार्टर फाइनलमा पुग्ने दाउमा छ। बेल्जियम आफ्नो स्वर्णिम पुस्ताको अन्तिम प्रयासलाई कायम राख्न चौथो पटक क्वार्टर फाइनलमा यात्रा तय गर्न चाहन्छ। मौरिसियो पोचेटिनोको प्रशिक्षणमा रहेको अमेरिकी टोली यस विश्वकपमा राम्रो प्रदर्शन गर्दै आइरहेको छ। समूह डी को विजेता बन्दै नकआउट चरण पुगेको अमेरिकाले अन्तिम 32को खेलमा बोस्निया हर्जगोभिनालाई 2-0ले पराजित गरेको हो। उक्त खेलको दोस्रो हाफमा 10 खेलाडीमा सीमित भए पनि अमेरिकाले उत्कृष्ट रक्षात्मक र आक्रामक सन्तुलन देखाएको थियो। समूह जीको विजेता बन्दै अन्तिम 32मा पुगेको बेल्जियमले पछिल्लो खेलमा शानदार पुनरागमन जित निकाल्दै अन्तिम 16मा पुगेको हो। बेल्जियमले विश्वकप इतिहासकै सबैभन्दा चमत्कारी र यादगार पुनरागमन गर्यो। सेनेगल विरुद्ध खेल सकिन 7 मिनट बाँकी छँदा 2-0ले पछि परेको अवस्थालाई उल्ट्याउँदै बेल्जियमले अतिरिक्त समयमा 3-2को अविश्वसनीय जित निकालेको थियो। नेपाली कांग्रेसका नेता चन्द्रकान्ता भण्डारीले राजनीतिक दलहरूले जात, भूगोल र संघीयताको विषयमा जनतालाई मूर्ख बनाउँदा बनाउँदै आफू मूर्ख बनेको भेउ पाउन नसकेको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। विकास निर्माणका आयोजनामा प्रभावकारी नीति र उपलब्ध प्राकृतिक स्रोत उपयोग गर्न नसक्दा सर्वसाधारण नागरिकले अपेक्षित लाभ नपाएको उहाँको भनाइ छ। उहाँले कालीगण्डकी नदी थुनेर विद्युतीय उत्पादन गरिए पनि प्रभावित क्षेत्रका नागरिकको जीवनस्तरमा उल्लेखनीय सुधार हुन नसकेको बताउनु भएको हो। उहाँले जल, जमिन र जंगल जनताकै सम्पत्ति भनेर भाषण गरेका राजनीतिक दलहरूले त्यसको उपयोग गरी नागरिकलाई लाभ दिन नसकेको टिप्पणी गर्नुभएको हो। नेता भण्डारीले किसानले उत्पादनदेखि बजारसम्म अनेक समस्या भोगिरहेको पनि बताउनु भएको हो। खेतमा बाली नष्ट गर्ने, अनुदान दुरुपयोग तथा आन्तरिक उत्पादनलाई बजार नदिने गरी तीन थरी बाँदरहरू रहेको उहाँको व्यङ्ग्यात्मक टिप्पणी छ। नेपाली कांग्रेस संस्थापन इतर पक्षले सम्पर्क कार्यालय खोलेको छ। सोमबार काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालयको उद्घाटन गरिएको हो। पार्टीका नेता पूर्णबहादुर खड्काले पार्टीको उद्घाटन गर्नुभएको हो। उद्घाटनपछि सम्पर्क कार्यालयमै 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक पनि बसेको हो। बैठकमा कांग्रेसलाई आगामी दिनमा थप मजबुत बनाउँदै लैजाने बारे छलफल भएको नेता मिनबहादुर विश्वकर्माले बताउनु भएको हो। नेपाली कांग्रेस विगतमा पनि देशको ठूलो पार्टी रहेको र अहिले केही खस्किएको भए पनि आगामी दिनमा अझ ठूलो बनाएर लैजाने प्रतिबद्धता उहाँको रहेको थियो।
नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफूलाई वरिष्ठ नेता बनाउने संस्थापनको प्रस्ताव अस्वीकार गरेको बताउनु भएको छ। चुनदेवी स्थित देउवा समूहको सम्पर्क कार्यालयमा बसेको बैठकमा ब्रिफिङ गर्दै खड्काले उपसभापति विश्वप्रकाश शर्माले संस्थापनका तर्फबाट वरिष्ठ नेता बनाउने प्रस्ताव गरेको र आफूले अस्वीकार गरेको बताउनु भएको हो। विश्वप्रकाश शर्माले मलाई र डाक्टर शेखर कोइरालालाई वरिष्ठ नेता बनाउने सहमति बनेको छ भन्नुभयो, खड्काले बैठकमा भन्नुभएको हो। उपसभापति शर्मा र संस्थापनका अन्य नेताहरूले आफूलाई गरेका प्रस्तावबारे ब्रिफिङ गर्दै खड्काले यस्तो बताउनु भएको हो। पार्टीभित्रको पछिल्लो संवाद, 7 बुँदे प्रस्ताव र केन्द्रीय कार्य समितिमा समायोजनका विषयमा आफू र डाक्टर शेखर कोइराला सहित 111 जना रहेको र ती सबैलाई केन्द्रीय कार्य समितिमा समायोजन गर्न प्रस्ताव गरेको ब्रिफिङ गर्नुभएको हो। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले 15औं महाधिवेशनको तयारीका लागि काठमाडौँको महाराजगञ्ज स्थित चुनदेवीमा सम्पर्क कार्यालय स्थापना गरेको छ। 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिका सदस्यहरूको सक्रियतामा सोमबार कार्यालयको उद्घाटनसँगै औपचारिक बैठक समेत प्रारम्भ भएको हो। कार्यालयको उद्घाटन र बैठकको प्रारम्भिक सत्रमा पार्टीका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन र नियमित महाधिवेशनका सन्दर्भमा देखिएका विवाद तथा पार्टीको हालसम्मका गतिविधिबारे स्पष्ट पार्नु भएको थियो। उहाँले पार्टीलाई विभाजनबाट जोगाउन शीर्ष नेताहरू र केन्द्रीय सदस्यहरूले निरन्तर प्रयास गरे पनि पछिल्लो 5 महिनामा एकताको ठोस परिणाम देखा नपरेको चिन्ता व्यक्त गर्नुभएको नेता मिनबहादुर विश्वकर्माले बताउनु भएको हो। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि नेतृत्व तहमा गम्भीर र इमान्दार संवादको आवश्यकता औल्याउनु भएको छ। सोमबार संस्थापन इतर पक्षको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता महतले बाहिर चर्चाका लागि मात्र नभई वास्तविक निष्कर्ष निकाल्ने उद्देश्यले वार्तामा बस्नु परेको जोड दिनुभएको हो। महतले अहिलेसम्मका वार्ता र छलफलहरू ठोस निष्कर्षमा पुग्न नसकेकोमा असन्तुष्ट व्यक्त गर्नुभएको हो। उहाँका अनुसार बैठकमा सहमति खोज्ने तर बाहिर निस्किएपछि फरक ढंगले प्रस्तुत हुने प्रविधिले एकता प्रक्रियामा अवरोध सिर्जना गरेको बताउनु भएको हो। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नेपालको प्रशासनिक संयन्त्र र राजनीतिक अवरोधले उद्यमशीलता तथा आर्थिक विकासमा गम्भीर असर परेको टिप्पणी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा बोल्दै नेता पाण्डेले यस्तो टिप्पणी गर्नुभएको हो। व्यवसाय सञ्चालनका क्रममा उद्यमीहरूले प्रशासन र सुरक्षाकर्मी अनुकूल व्यवहार गर्न नसके विभिन्न प्रकारका अवरोधहरू सामना गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ थियो। उहाँले केही व्यवसायीले प्रहरीको दबावका कारण निशुल्क सेवा उपलब्ध गराउन बाध्य हुने गरेको दावी गर्नुभएको हो। उहाँले मुलुकको आर्थिक विकास र समृद्धिका लागि प्रशासनिक र राजनीतिक संरचनामा सुधारको आवश्यकता रहेको बताउनु भएको हो। सीमा सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउने, सीमावर्ती क्षेत्रका नागरिकका समस्या बुझ्ने तथा जंगली हात्तीबाट प्रभावित क्षेत्रको अवस्था अवलोकन गर्ने उद्देश्यले गृहमन्त्री सुदन गुरुङ झापाको भ्रमणमा रहनु भएको छ। आइतबार राति झापा पुग्नुभएका गृहमन्त्री गुरुङले अर्जुनधारा नगरपालिका 11 स्थित सालबारी हेरिटेज बिल्लामा जिल्ला स्थित सुरक्षा समितिका पदाधिकारीसँग भेटघाट गर्नुभएको हो। भेटमा प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल, जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्का, सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 गण मन्त्रालयका सशस्त्र प्रहरी उपरीक्षक अम्बिका प्रसाद जोशी तथा राष्ट्रिय अनुसन्धान विभाग झापाका प्रमुख उप अनुसन्धान निर्देशक उमेश पाण्डे सहभागी हुनुहुन्थ्यो। सुरक्षा निकायसँग जिल्लाको समग्र सुरक्षा अवस्था, सीमा व्यवस्थापन, तस्करी नियन्त्रण, लागु औषध ओसार पोसार, मानव बेचबिखन लगायतका समसामयिक सुरक्षा चुनौतीबारे छलफल भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईले कर्णाली राजमार्गमा बारम्बार भएका सवारी दुर्घटनाबारे गृहमन्त्रीको जवाफ माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद प्रसाईले कर्णाली राजमार्गमा बारम्बार हुने सवारी दुर्घटनाबारे सरकारसँग जवाफ माग गर्नुभएको हो। सांसद प्रसाईले नागरिकको जीवन रक्षा गर्ने दायित्वबाट राज्य पन्छिन नपाउने बताउनु भएको हो। कर्णाली राजमार्गमा हुने दुर्घटनाहरूलाई राज्य र समाजले केवल समाचारको विषय मात्र बनाएको भन्दै आपत्ति प्रकट गर्नुभएको हो। सांसद प्रसाईले नागरिकको जीवन रक्षा गर्ने दायित्वबाट राज्य पन्छिन नपाउने बताउनु भएको हो। कर्णाली राजमार्गमा हुने दुर्घटनाहरूलाई राज्य र समाजले केवल समाचारको विषय मात्र बनाएको भन्दै आपत्ति प्रकट गर्नुभएको हो। सांसद प्रसाईले नागरिकको जीवनभन्दा ठूलो सम्पत्ति र प्राथमिकता राज्यको अरू हुन नसक्ने उल्लेख गर्दै हालै भएको दुर्घटनामा सरकारको उद्धार संयन्त्रको प्रभावकारितामाथि प्रश्न उठाउनु भएको हो।
उद्धारका क्रममा राज्यले आफ्नो सम्पूर्ण क्षमता परिचालन गरे नगरेको र भिरमा अड्किएका नागरिकको हार गुहारका बावजुद उद्धारमा लापरवाही भएको विषयमा सत्य तथ्य बाहिर ल्याउन उहाँले माग गर्नुभएको हो। कर्णाली राजमार्गलाई सुरक्षित बनाउन र भविष्यमा यस्ता हृदय विदारक दुर्घटनाहरू दोहोरिन नदिन सरकारसँग के कस्ता दीर्घकालीन योजनाहरू छन् भनी उहाँले प्रश्न गर्नुभएको थियो। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका समसामयिक प्रश्नहरूको जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख अर्यालले आकस्मिक र शून्य समयमा सांसदहरूले उठाएका जनसरकारका गम्भीर एवं महत्वपूर्ण बन्न सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले सम्भावित प्राकृतिक विपद व्यवस्थापनको पूर्व तयारीबारे सदनलाई जानकारी गराउन पनि निर्देशन दिनुभएको हो। सांसदहरूले सदन मार्फत विभिन्न समयमा सरकारलाई समसामयिक विषयमा सचेत गराउँदै आएको सन्दर्भमा सभामुखले उक्त निर्देशन दिनुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारले कर्णाली नदीमा नागरिक डुब्दा पनि उद्धारका लागि चासो नदिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले विपदमा हेलिकप्टरबाट उद्धार गर्ने गृहमन्त्री सुदन गुरुङले संसदमा प्रतिबद्धता जनाए पनि हालै सुर्खेतबाट कालीकोट जाँदै गरेको यात्रुवाहक गाडी कर्णाली नदीमा खस्दा सरकारले उद्धारका लागि हेलिकप्टर सञ्चालन गर्न नसकेकोमा आपत्ति जनाउनु भएको हो। नेता शाहीले मन्त्रीहरू हेलिकप्टरमा सवार भइरहँदा कर्णाली नदीमा नागरिकहरू डुबेर मर्नुपर्ने अवस्था आएको भन्दै यस दुर्घटनाबारे स्पष्ट जवाफका लागि सरकारलाई रुलिङ गर्न सभामुख डोलप्रसाद अर्यालसँग माग गर्नुभएको हो। उहाँले उक्त दुर्घटना पछि गरिएको फोन समेत नउठाएर सरकारले नागरिकको जीवन रक्षाको विषयमा खेलवाड गरेको बताउनु भएको हो। नेपाल विद्यार्थी संघ नेवी संघकी सभापति करुणा कटुवालले सरकारले 100 दिनभित्र शिक्षा क्षेत्रमा गरेका बाचा पूरा गर्न नसकेको आरोप लगाउनु भएको छ। सरकारको 100 दिने कार्यकाल समीक्षा गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा उहाँले सरकारले शिक्षा क्षेत्रको संरचनागत सुधार, शिक्षा क्षेत्रमा दलीय भागभण्डाको अन्त्य गरी विश्वविद्यालयको स्वायत्तता कायम गर्ने प्रतिबद्धता कार्यान्वयन गर्न नसकेको आरोप लगाउनु भएको हो। सरकारको सुरुवाती प्रतिबद्धताले विद्यार्थीमा आशा जगाएको भए पनि 100 दिनभित्रको कार्य प्रगतिले उत्साह निराशामा परिणत भएको उहाँले बताउनु भएको हो। उहाँका अनुसार शिक्षा क्षेत्रमा सुधार र विश्वविद्यालयको स्वायत्तताका पक्षमा नेवी संघले लामो समयदेखि आन्दोलन गर्दै आएको छ। उहाँले वर्तमान सरकारले संविधान विपरीत विश्वविद्यालयको स्वायत्तता खोस्ने अध्यादेश ल्याएको आरोप लगाउनु भएको हो। उहाँले विश्वविद्यालयमा दलीय भागभण्डा अन्त्य गर्ने भनिए पनि त्रिवी सेवा आयोग तथा त्रिभुवन विश्वविद्यालयमा नियुक्त गर्दा राजनीतिक आधारमा गरिएको आरोप लगाउनु भएको हो। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्यालाई 500 दिनभित्र चरणबद्ध रूपमा समाधान गर्ने नीति सरकारले अवलम्बन गरेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री रावलले भूमि समस्यालाई सामाजिक न्यायसँग जोडेर प्राथमिकताका साथ सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। काठमाडौँ उपत्यकाका विभिन्न स्थान र नदी किनारबाट हटाइएका तथा हाल होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारहरूको दीर्घकालीन पुनर्स्थापनाका लागि सरकार संवेदनशील रहेको मन्त्री रावलले उल्लेख गर्नुभएको हो। उहाँका अनुसार तत्कालको राहत स्वरूप प्रति परिवार 25,000 रुपियाँ र 3 महिनाको घरभाडा स्वरूप मासिक 15,000 रुपियाँ उपलब्ध गराई उनीहरूलाई नियमित जीवनमा फर्काउने सरकारको उद्देश्य रहेको छ। यस प्रायोजनका लागि पर्याप्त बजेटको व्यवस्था गरिएको र भूमिहीन एकिन भएका परिवारलाई नागरिकताका आधारमा उपयुक्त स्थानमा जग्गा उपलब्ध गराउने कार्य भूमि समस्या समाधान समितिले अगाडि बढाइरहेको उहाँले जानकारी दिनुभएको हो। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क प्रस्तुत गर्दै मन्त्री रावलले हालसम्म 1,03,140 भूमिहीन दलित, 1,86,860 भूमिहीन सुकुम्बासी र 9,54,056 अव्यवस्थित बसोबासी गरी कुल 12,47,469 निवेदनहरू प्रमाणीकरणको क्रममा रहेको बताउनु भएको हो। जग्गा प्रशासनलाई आधुनिक, पारदर्शी र प्रविधि मैत्री बनाउन सरकारले डिजिटलाइजेसनलाई तीव्रता दिएको मन्त्री रावलले बताउनु भएको हो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य बीमालाई नाफा नोक्सानको दृष्टिकोणबाट हेर्न नहुने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयकको मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा उहाँले स्वास्थ्य बीमा नाफामूलक व्यवसाय नभई सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम भएको बताउनु भएको हो। यसलाई सामाजिक न्याय, जोखिम बाँडफाँड र राज्यको स्वास्थ्य लगानीका रूपमा बुझ्नुपर्ने उहाँको भनाइ छ। उहाँले राज्यले स्वास्थ्य बीमालाई प्राथमिकताका साथ अगाडि बढाएको पनि जानकारी दिनुभएको हो।
सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 15 अर्ब रुपियाँ विनियोजन गरेको उहाँले बताउनु भएको हो। चालु आर्थिक वर्षमा 10 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको भए पनि 23 अर्ब रुपियाँ भन्दा बढी दावी भुक्तानी गरिएको उहाँले जानकारी दिनुभएको हो। उहाँका अनुसार 2082 मंसिर मसान्तसम्म स्वास्थ्य बीमा बोर्डमा आबद्ध सबै सेवा प्रदायक संस्थाको दावी भुक्तानी फर्च्युट भइसकेको छ। मंसिरपछि प्राप्त दावी भुक्तानीका लागि आवश्यक बजेट तथा दिगो स्रोत सुनिश्चित गर्न अर्थ मन्त्रालयसँग समन्वय भइरहेको उहाँले जानकारी दिनुभएको हो। अधिकांश बिरामी व्यक्ति मात्र बीमामा आबद्ध हुँदा कार्यक्रमको दिगोपनामा समेत चुनौती थपिएको उहाँको भनाइ छ। स्वास्थ्य बीमा सुधारका लागि मन्त्रालयले अल्पकालीन र दीर्घकालीन दुवै रणनीति अघि बढाएको उहाँले जानकारी दिनुभएको हो। अल्पकालीन योजना अन्तर्गत सुविधा प्याकेजको पुनरावलोकन, निजी स्वास्थ्य संस्थामा बीमा सेवाको व्यवस्थापन तथा प्रभावकारी अनुगमनलाई प्राथमिकता दिएको उहाँले बताउनु भएको हो। दीर्घकालीन रूपमा सबै क्षेत्रका कर्मचारीलाई अनिवार्य रूपमा स्वास्थ्य बीमामा आबद्ध गराउने र सामाजिक स्वास्थ्य सुरक्षा कोष अन्तर्गतका सेवाहरू एकीकृत गर्ने योजना रहेको उहाँले जानकारी दिनुभएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले सगरमाथा बढ्दो आरोहीको चाप नियन्त्रण गर्न सरकारले नयाँ कानून व्यवस्था ल्याउने तयारी गरेको जानकारी दिनुभएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयकको मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उहाँले 7000 मिटरका हिमाल नचढी सगरमाथा आरोहण गर्न नदिने तयारी गरिएको बताउनु भएको हो। उहाँले पर्यटन सम्बन्धी नयाँ ऐन, नियमावली र कार्यविधि निर्माणको प्रक्रिया अघि बढाइएकोले सगरमाथा संरक्षणलाई विशेष प्राथमिकतामा राख्ने बताउनु भएको हो। उहाँका अनुसार प्रस्तावित ऐनमा 7000 मिटरभन्दा माथिका हिमाल सफलतापूर्वक आरोहण नगरी सगरमाथा आरोहण अनुमति नपाइने प्रावधान समावेश गरिने तयारी गरिएको छ। यस्तो व्यवस्थाले सगरमाथामा हुने भीड घटाउनुको साथै अनुभवी आरोहीले मात्र अनुमति पाउने बताउनु भएको हो। सगरमाथामा अत्याधिक भीडले यसको दीर्घकालीन संरक्षण र अस्तित्वमा चुनौती उत्पन्न हुने चिन्ताप्रति आफू सहमत रहेको उल्लेख गर्नुभएको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारले आन्तरिक रोजगारी सिर्जनालाई उच्च प्राथमिकता दिएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयकको मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै उहाँले सरकारको ध्यान नेपालमा नै मर्यादित रोजगारी सिर्जना गर्नुमा केन्द्रित रहेको बताउनु भएको हो। यसका लागि श्रम क्षेत्रको नियमन र रोजगार प्रवर्धनका कार्यक्रमलाई तीव्र बनाइएको उहाँले जानकारी दिनुभएको हो। श्रम अधिकार, मर्यादित काम र श्रमिक सुरक्षालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न श्रम निरीक्षणलाई रणनीतिक प्राथमिकता दिएको उहाँले बताउनु भएको हो। उहाँका अनुसार पछिल्लो 100 दिनमा 1321 प्रतिष्ठानमा श्रम निरीक्षण सम्पन्न गरिएको छ। श्रमिकका उजुरी निवेदन तथा निरीक्षणका क्रममा श्रम शोषण सम्बन्धी कारवाहीबाट जरिवाना र सहमति बापत 4,40,96,205 रुपियाँ असुल गरिएको उहाँले जानकारी दिनुभएको हो। श्रम निरीक्षणको दर 60%ले वृद्धि भएको उहाँले बताउनु भएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पोखराले बजार अनुगमनका क्रममा मापदण्ड विपरीत सञ्चालित दुईवटा खाद्य उद्योगलाई कारवाही गरेको छ। अनुगमनका क्रममा पोखराका एसआरसी प्याकेजिङ र जेनिसा केमिकल कारवाहीमा परेका हुन्। पोखरा कास्कीमा रहेको एसआरसी प्याकेजिङले 10 किलोभन्दा कम तौलको प्याकेजिङ साइजमा बेकरी सर्नेटिङ बिक्री गरिरहेको भेटिएको हो। कारवाही स्वरूप उक्त उद्योगको 86,400 रुपियाँ बराबरको 180 किलो बेकरी सर्नेटिङ नष्ट गरिएको छ। साथै मापदण्ड विपरीतका 16 कार्टुन सामान सम्बन्धित वितरकलाई फिर्ता गरी त्यसको भरपाई जिल्ला प्रशासन कार्यालयमा बुझाउने निर्देशन दिइएको छ। नवलपरासीको पाली नन्दन गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ता विरुद्ध 3,45,79,167 रुपियाँ भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीका अनुसार गुप्ता गाउँपालिका अध्यक्ष पदमा निर्वाचित भएको मिति 2074 असार 20 गतेदेखि 2079 असार 28 गतेसम्मको अवधिलाई जाँच अवधि कायम गरी निज र निजको एकाघर परिवार सङ्गोलमा रहेको व्यक्तिहरूले उक्त अवधिमा निज सार्वजनिक सेवा प्रवेश पूर्वको एका सङ्गोल परिवारको बैंक तथा वित्तीय संस्थाहरूमा रहेको मौजात रकम, पारिश्रमिक, बचत, ऋण र कृषि समेतको कुल आय जम्मा 3,51,52,620 रुपियाँ देखिएको छ। सो अवधिमा अध्ययन खर्च, घर निर्माण र खरिद गर्दा लागेको खर्च रकम, बीमा प्रिमियम बापत भुक्तानी गरेको रकम, कम्पनी लगानीमा गरेको खर्च गरी कुल खर्च जम्मा 6,97,81,788 रुपियाँ देखिएको छ। नेपालमा यस वर्ष धान रोपाईँको गति गत वर्षको तुलनामा सुस्त देखिएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत कृषि विभागले निकालेको तथ्याङ्क अनुसार मनसुन ढिलो सक्रिय हुँदा देशभरि रोपाई प्रभावित भएको हो। विभागका अनुसार मुलुकभर हालसम्म कुल धान रोपाई हुन सक्ने क्षेत्रफलको करिब 32.38% भूभागमा मात्र रोपाई सम्पन्न भएको छ। गत वर्ष 2082 सालको असार 22 गतेसम्ममा नेपालभर 45.0% क्षेत्रमा रोपाई भइसकेको तुलनामा यस वर्षको सोही अवधिसम्मको प्रगति करिब 12.5%ले न्यून देखिएको हो। हालसम्म नेपालको कुल 13,70,062 हेक्टर धान खेतीयोग्य क्षेत्रफल मध्ये 4,43,595.09 हेक्टरमा मात्र रोपाई सकिएको छ। नागढुङ्गा मुगलिन सड़क विस्तार आयोजना अन्तर्गत 9 विषय मलेखु खण्डको निर्माण कार्यले गति लिएको छ। कुल 43 किलोमिटर लम्बाइ रहेको यस खण्डमा हालसम्म 25 किलोमिटर कालो पत्रे र 2 किलोमिटर ढलान रिजिड पेभमेन्ट गरी कुल 27 किलोमिटर सड़क निर्माण सम्पन्न भएको हो। नागढुङ्गा मुगलिन सड़क योजना पूर्वी खण्डका योजना प्रमुख केशव ओझाका अनुसार यस खण्डको समग्र भौतिक प्रगति 60% पुगेको छ। आयोजनाले चालु आर्थिक वर्षमा 75% भौतिक प्रगति पुर्याउने लक्ष्य राखेको भए पनि अन्तर्राष्ट्रिय बजारमा देखिएको बिटुमिन अभावका कारण लक्ष्य प्राप्तिमा केही अवरोध सिर्जना भएको थियो। मध्यपूर्वको तनावका कारण बिटुमिन आपूर्तिमा समस्या भए पनि हाल पूर्वाधार विकास मन्त्रालयको सहजीकरणपछि आपूर्ति सहज भएको र कामले पुनः गति लिएको उहाँले बताउनु भएको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारको ट्रेड युनियन खारेज गर्ने मनसाय नरहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि 1030 सम्बन्धी सन् 2014को प्रोटोकल नम्बर 29 माथिको सैद्धान्तिक छलफलको क्रममा सांसदहरूले उठाएका जिज्ञासाहरूको जवाफ दिने क्रममा उहाँले उक्त प्रतिक्रिया दिनुभएको हो। मन्त्री यादवले सरकारले सबै ट्रेड युनियनहरूलाई एकीकृत गरेर अघि बढाउन चाहेको समेत स्पष्ट पार्नु भएको हो। उहाँले उक्त महासन्धि अनुसार तत्काल कानून निर्माण गरी सरकारले त्यसको कार्यान्वयनका लागि कडा अनुगमन गर्ने योजना पनि सुनाउनु भएको थियो। सिद्धार्थ बैंकको मनिग्राम लुम्बिनी शाखाले कृत्य कागजातको प्रयोग गरी कालो सूचीमा रहेको कम्पनीको नाममा करोडौं कर्जा प्रवाह गरेको तथा राष्ट्र बैंकको कारवाहीबाट बच्न आफूहरूलाई प्रयोग गरिएको भन्दै पीडितहरूले छानबिन गर्न माग गरेका छन्। सोमबार राजधानी काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पीडितहरूले यस्तो माग गरेका हुन्। पीडित मध्येका एक दिलीप ओलीले मनिग्राम लुम्बिनी शाखाले आफूले माग नगरेको कर्जा स्वीकृत गराएको कृत्य कागजात तयार गरी कालो सूचीमा रहेको कम्पनीका नाममा करोडौं रुपियाँ कर्जा प्रवाह गरेको तथा त्यसलाई ढाकछोप गर्न आफूलाई प्रयोग गरिएको भन्दै बैंकको शाखादेखि उच्च अधिकारीहरूमाथि छानबिन गर्न माग गर्नुभएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आगामी आर्थिक वर्षलाई कानून सुधार र कानून निर्माणको वर्षका रूपमा मनाइने घोषणा गर्नुभएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा बोल्दै मन्त्री गौतमले पुराना तथा असान्दर्भिक कानूनहरूको खारेजी र समय अनुकूल संशोधनलाई अभियानकै रूपमा अगाडि बढाइने जानकारी दिनुभएको हो। मन्त्री गौतमका अनुसार सरकारले आगामी साउन 1 गतेदेखि यस अभियानको औपचारिक सुरुवात गर्ने तयारी गरेको छ। यसका लागि मन्त्रालयले एक उच्च स्तरीय समिति गठन गर्ने योजना बनाएको र सोही मार्फत विस्तृत कार्ययोजना सार्वजनिक गरिने उहाँले स्पष्ट पार्नु भएको हो। विधान ऐन 2081 को प्रावधानलाई कार्यान्वयन गर्दै सरकारले आगामी आर्थिक वर्षमा संसदमा पेश गरिने सम्भावित कानूनहरूको सूची तयार पारेको मन्त्री गौतमले बताउनु भएको हो। महिला बालबालिका लैंगिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले आगामी आर्थिक वर्षभित्र नेपाललाई सड़क बालबालिका मुक्त देश बनाउने लक्ष्य रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा मन्त्रालयको वार्षिक कार्यक्रम तथा बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो घोषणा गर्नुभएको हो। मन्त्री बादीले सड़क बालबालिकाको संरक्षणका लागि सड़क बालबालिका विशेष संरक्षण निर्देशिका 2082 स्वीकृत भइसकेको जानकारी दिनुभएको हो। राष्ट्रिय बाल अधिकार परिषद, स्थानीय तह, नेपाल प्रहरी र विभिन्न संघ संस्थाहरूको समन्वयमा सड़कमा रहेका बालबालिकाको तत्काल उद्धार, अस्थायी संरक्षण, उपचार, मनोसामाजिक परामर्श र पारिवारिक पुनर्मिलनको कार्यलाई तीव्रता दिने उहाँको भनाइ थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। इरानका सर्वोच्च नेता आयोतल्ला अली खामेनीको अन्तिम संस्कारका लागि सोमबार राजधानी तेहरानमा विशाल शोक जुलुस सुरु भएको थियो। खामेनीको पार्थिव शरीरलाई राष्ट्रिय झण्डाले ढाकिएको कफिनमा राखी परिवारका सदस्यहरूसहित ट्रक मार्फत तेहरानका मुख्य सड़क हुँदै मेहराबाद अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लगिएको थियो। फेब्रुअरी 28मा इजरायल र संयुक्त राज्य अमेरिकाले सुरु गरेको युद्धको प्रारम्भिक चरणमा भएको हवाई आक्रमणमा उहाँको मृत्यु भएको थियो। इरानी राज्य संचार माध्यमका अनुसार जुलुस सुरु भने सरकारप्रति जनसमर्थन प्रदर्शन गर्ने उद्देश्यले ठूलो संख्यामा नागरिकलाई सहभागी गराइएको हो। शोक अवधिलाई मध्यनजर गर्दै सडक, हवाई क्षेत्र तथा सार्वजनिक गतिविधिमा विशेष प्रतिबन्ध लगाइएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कम्युनिस्टका लागि अमेरिकामा कुनै स्थान नभएको बताउनु भएको छ। अमेरिकाको ऐतिहासिक 250औं स्वतन्त्रता दिवसका अवसरमा राष्ट्रपति ट्रम्पले राष्ट्रका नाममा सम्बोधन गर्दै कम्युनिस्ट विचारका लागि अमेरिकामा कुनै स्थान नभएको स्पष्ट पार्नु भएको अमेरिकी टेलिभिजन संस्था सीएनएनले जनाएको हो। राजधानी वासिङटन डीसी स्थित नेसनल मलमा आयोजित फ्रिडम 250 उत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले अमेरिका विगत 2.5 शताब्दीदेखि विश्वकै लागि आशा, स्वतन्त्रता र गौरवको प्रतीक रहँदै आएको दावी गर्नुभएको हो। शनिबार राति आएको भीषण आँधी बेहरी र चट्याङका कारण मुख्य समारोह झण्डै 2 घण्टा ढिलो गरी सुरु भएको थियो। खराब मौसम र कीर्तिमानी गर्मीका बावजुद पर्खिरहेका हजारौं नागरिकलाई धन्यवाद दिँदै राष्ट्रपति ट्रम्पले भन्नुभयो, हामीलाई कुनै पनि कुराले रोक्न सक्दैन। यदि बिहानको 4 बजे एकजना मात्रै व्यक्तिको अगाडि बोल्नु परे पनि म यहाँ आउने थिएँ। आफ्नो 35 मिनट लामो सम्बोधनका क्रममा राष्ट्रपति ट्रम्पले अमेरिकी इतिहास, सैनिकको वरीयता र मौलिक पुँजीवादी व्यवस्था रक्षा गर्ने दृढता व्यक्त गर्नुभएको हो। उहाँले अमेरिकामा कम्युनिस्ट विचारधाराका लागि कुनै स्थान नभएको स्पष्ट पार्दै साम्यवादप्रति निकै आक्रामक आलोचना गर्नुभएको हो। अब खेल प्रसंग। अस्ट्रेलियाले सातौं पटक आईसीसी महिला टी20 विश्वकपको उपाधि जितेको छ। लर्ड्समा सम्पन्न फाइनलमा आयोजक इङ्ल्यान्डलाई 7 विकेटले पराजित गर्दै फेरि एकपटक अस्ट्रेलिया विश्व च्याम्पियन बन्न सफल भएको हो। अस्ट्रेलियाले यसअघि 2010, 2012, 2014, 2018, 2020 र 2023मा पनि उपाधि जितेको थियो। उसले 2026को पनि उपाधि जितेपछि महिला विश्वकपमा आफ्नो दबदबा कायम राख्न सफल भएको हो। फाइनलमा 151 रनको लक्ष्य पछ्याएको अस्ट्रेलियाले 17 बल बाँकी छँदै 3 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। उसको जितमा बेथ मोनीले 49 बलमा 10 चौका सहित 64 रनको उत्कृष्ट अर्धशतकीय इनिङ खेल्नु भएको हो। यस्तै फोएबी लिचफिल्डले 35 बलमा 48 रन जोड्नु भएको हो। यी दुईले दोस्रो विकेटका लागि 100 रनको शतकीय साझेदारी गर्दै अस्ट्रेलियालाई सहज जितको आधार तयार गरेका थिए। आखिर खाली पेटमा बान्ता हुनुको के हो कारण? आउनु जानौ आजको हेल्थ टिप्सतर्फ। बिहान उठ्ने बित्तिकै केही खाने इच्छा नहुनु सामान्य हो। कहिलेकाहीँ केही खाने बित्तिकै बान्ता आउला जस्तो हुन्छ। केही मानिसहरूलाई खाना नखाइकन पनि वाकवाकी लाग्ने वा बान्ता हुने जस्तो महसुस हुन्छ। यो चिन्ताको कारण पनि हुन सक्छ। यो सामान्य भए पनि यसलाई व्यवस्था गर्नु उचित हुँदैन। यदि निरन्तर बान्ता आइरहेको छ वा बान्तामा रगत देखियो भने यसलाई व्यवस्था गर्नु हुँदैन। जब पेट लामो समयसम्म खाली रहन्छ, त्यसमा उत्पादन हुने एसिडले पेटको भित्री तहलाई असर गर्न सक्छ। यसले वाकवाकी लाग्ने, जलन हुने र कहिलेकाहीँ पहेँलो वा सेतो बान्ता हुन सक्छ। यदि पेट पूर्ण रूपमा खाली छ र बान्ता भइरहेको छ भने पहेँलो वा हरियो तरल पदार्थ निस्कन सक्छ। यो पित्त हुन सक्छ, जुन लामो समयसम्म उपवास बस्दा वा बारम्बार बान्ता हुँदा निस्कन सक्छ। गर्भावस्थाको सुरुवाती महिनामा धेरै महिलाहरूलाई खाली पेटमा वाकवाकी लाग्ने र बान्ता हुने समस्या हुन्छ। यसलाई मर्निङ सिकनेस भनिन्छ। यो धेरै मानिसहरूलाई हुन्छ र यसलाई अस्वस्थकर मानिन्छ। लामो समयसम्म खाना नखाँदा केही मानिसहरूमा रगत चिनीको मात्रा कम हुन सक्छ, जसले गर्दा कमजोरी हुने, चक्कर लाग्ने, पसिना आउने र वाकवाकी लाग्ने समस्या हुन सक्छ। पेटको एसिड अन्न नलीमा फर्कन थाल्यो भने यसले घाँटीमा जलन, अमिलो पानी र बिहान बान्ता जस्ता समस्याहरू निम्त्याउन सक्छ। बिहान उठेपछि लामो समयसम्म भोकै बस्नुहुन्न। हल्का र सजिलै पच्ने ब्रेकफास्ट खानुपर्छ। त्यसपछि आफ्नो आहारमा पानी समावेश गर्नुपर्छ। यो त रह्यो खाली पेटमा बान्ता हुनुको कारणहरू। आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।